नमस्ते सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ र म सन्चै अनि सुविस्ता नै छु। अनि अहिले चाहिँ त्यो दिउँसोबाट स्टार्ट गर्दैछु। अनि तपाईँहरूले धेरै थाहा पाइसक्नुभयो होला आज म कसको फर्ममा आएको भनेर। एउटा मेरो माइजुको फर्ममा म चाहिँ आएको छु। आज मेरो माइजुको फर्मको भिजिट तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो राम्रो सुँगुर छ, यति ठुल्ठुलो सुँगुर छ नि, तपाईँहरूलाई म देखाउँछु, देखाउने नै छु है। यस्तो रहर लाग्दो सुँगुर छ। खोर चाहिँ अब के भन्छ, सानै फर्म चाहिँ सानै भए पनि सुँगुरहरू चाहिँ यति ठुल्ठुला छन्, यति ठुल्ठुला छन् नि, लोभै लाग्दो छ क्या। अनि म तपाईँहरूलाई फर्मको पनि थोरै भिजिट दिनेछु अनि मेरो माइजूसँग पनि भेटाउने नै छु। लास्टसम्म हेरेर साथ दिनुहोस् है त। यो चाहिँ माइजुको पुरा फर्म हो मेरो माइजुको। अनि यहाँ हुनुहुन्छ मेरो माइजू, हेलो गरिदिनुहोस्।
Hello hello.
उहाँको फर्ममा आएको छ। यति रहर लाग्दो छ आमामा। अहिले यहीँ काटेर खुवाउँ खुवाउँ लाग्दो। अनि कतिवटा खोर छ म माइजूलाई नै सोध्न चाहन्छु है तपाईँहरूलाई। अनि यता छ अर्को सुँगुर माइजू। अनि यता तपाईँहरूले चाहिँ यो सुँगुर अब कहिले काट्नुहुने त्यो भनिदिनुहोस् न त।
अब हामी यो सुँगुर चाहिँ यही हप्तादेखि काट्दैछौँ। सुँगुर व्यवसायमा आम्दानी चाहिँ राम्रै हुने रहेछ, दुःख पनि त्यतिकै हुन्छ। विदेश लाखौँ लाखौँ मान्छे लगानी गरेर जान्छन् र हुन्छ हुन्न भन्ने कन्फर्म हुँदैन। व्यवसाय गर्दा चाहिँ भयो। बङ्गुर फार्ममा चाहिँ लगानी गर्यो र 5-6 महिना दुःख गऱ्यो भने तिरबलै जस्तो भनौँ चौबलै जस्तो नाफा हुन्छ। लगानी गरेको जति नै, लगानी गरेको भन्दा चौबलै नाफा हुन्छ। तर स्ट्रगल भन्ने कुरा चाहिँ एकदम जरुरी छ है साथीहरू, धेरै गाह्रो छ।
एकदमै धेरै गाह्रो हुन्छ है सुँगुर पाल्न चाहिँ। सुँगुरको मासु
पालिसकेपछि र 6 महिना पर्खिनु भयो भने तपाईँको है पैसाको बिटा त आमामामामा, त्यो पैसा देख्दा त तपाईँको त्यो दुःख है अल्छी कहाँ हराउँछ हराउँछ, जाँगर पलाएर अझै थपौँ अझै पालौँ लाग्छ।
सब अझै थपौँ होइन।
मेरो पनि यति छ। अब काट्ने तयारी स्ट्यान्ड बाई छ, वेटिङमा हो व्यापारीको।
ल देखाउनु त, उताबाट पहिला देखाउँदै जाउँ त। सुँगुरहरू सबै कटिङको मात्रै रहेछ माइजूको चाहिँ। अब तर अब फेरि हाल्नुहुन्छ नि।
अहिलेलाई चाहिँ कटिङको छ। अब हालसालै ब्याउने पनि छ दुईवटा तिनवटा जति, तर कन्फर्म छैन ब्याउँछ भनेर, जस्ट माउको लागि चाहिँ राखेको छु।
यहाँ कतिवटा छ त यो खोरमा?
यहाँ 6वटा छ यसमा।
यो
लगभग यो मैले पाठा लगाएको चाहिँ 8 महिना लाग्दैछ। अब लगभग यो सुँगुर मैले लगाएको 8 महिना लाग्दै रहेछ। अब काट्नुको तयारीमा हो। अब पालो नआएर चाहिँ पालोको पर्खाइमा छु। अब काट्नुपर्ने त 6 महिनामै हो, तर के गर्नु, बाढीले हामीलाई सुकुम्बासी शरणार्थी बनाएर चारो नपुगेर अलिक काट्नुलाई अलिक 2 महिनै पछि गयो, तर पनि ठिकै छ।
यसपालि
यतिले अब गरेको दुःख लगानीलाई उठाइहाल्छ।
मजाले आउँछ होइन बिटा बिटा। यतिमा सबै तपाईँको सुँगुर गरेर कतिवटा छ?
सबै सुँगुर अहिले चाहिँ 18वटा छ।
त्यतिमा माउ पनि कि?
काट्नुको लागि चाहिँ 14वटा लगभग हो काट्नेको कटिङको सुँगुर चाहिँ 14वटा, अनि बाँकी 3टा उतापट्टि हिँड न। अनि यहाँ यो एउटा गर्भवती कन्फर्मै भन्नु पर्ला, यो वैशाखमा ब्याउँछ।
यो माउ हो, यो वैशाखमा ब्याउने माउ है।
ब्याउने माउ हो।
यो तिनवटामा
यो 3टामा एकजना चाहिँ बेहुला हो, यो चाहिँ बेहुला, यो चाहिँ बेहुला हो।
यो बिचको चाहिँ यो चाहिँ
अनि यो दुईजना होइन हौ, यो चाहिँ बेहुला हो, यो दुईजना चाहिँ उसको गर्लफ्रेन्डहरू हो। यिनीहरू पनि भर्ना चाहिँ भयो होला 1 महिना जति।
ए यिनीहरू पनि माउ भइसक्यो है।
भइसक्यो।
रहरै लाग्दो छ सुँगुरहरू, हेर्नु सक्नुहुन्छ साथीहरू। अनि उहाँको फर्म चाहिँ अहिले यति सानै छ, ठुलो पहिला ठुलै थियो, तर हाम्रो चाहिँ अब मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिसकेँ, हाम्रो बाढी पहिरोले धेरै नोक्सान भएको छ यसपालि। यहाँबाट मुनि सबै बाढी पहिरोले लगेको उहाँको फर्म, यता तल सबै ठुलो फर्म थियो नि त हाम्रो माइजूको। यहाँबाट यो जालीले देखेन यताबाट। यो चाहिँ अहिले यो के भन्छ ठाउँ सबै छैन र सबैजनाले यसरी आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो जग्गामा यसरी ऊ बनाउनु भएको छ, यो के अरे लिदी लाउने ठाउँ। अनि उहाँहरूको फर्म चाहिँ माथि यहाँबाट यही सँगैको जग्गा माथि बनाउँदै हुनुहुन्छ, त्यो पनि म तपाईँहरूलाई टुर गराउने छु। अनि एकचोटि मजाले सुँगुर हेर्नुहोस् कति राम्रो छ है, यति ठुल्ठुलो छ।
अनि फर्म चाहिँ यसरी सानो फार्मबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी माथि ठुलो के भन्छ ठुलो उहाँहरूको माथि ठुलो फर्म राम्रो फर्म बनाइरहेको छ, त्यहाँ हेर्न जाउँ है त। अब चाहिँ हामी माथि फर्म, यो तल्लो फर्म भयो, अब माथि नयाँ फर्म बनाउँदै गरेको चाहिँ हेर्न जाँदैछौँ हामी सबैजना। अब चाहिँ माइजू तपाईँले माथिल्लो फर्म बनाइसकेपछि चाहिँ तर सबै माथि नै सिफ्ट गर्नुहुने होइन? यहाँ तल चाहिँ
होइन, माथि अब नयाँ लगाउने,
नयाँ लाउनु हुने।
पुरानो जति अब निकालिहाल्ने, तलै निकाल्ने, नयाँ मात्रै लाउने माथि, अब तल माथि नगर्ने भन्ने सल्लाह छ।
तल चाहिँ बर्खामा के हुन्छ थाहा हुँदैन हाम्रोतिर चाहिँ, खोला छेउमै छ नि त।
अस्तिको जस्तै खोला आयो भने दुःख दिन्छ र
हामी चाहिँ नयाँ फर्ममा आइसकेको छौँ। माइजूको नयाँ फर्म चाहिँ यही हो, अलिक
ठाउँ अलिक अप्ठ्यारो ठाउँ भएर लगानी अलिक ज्यादा भएको हो।
अलिक उ छ तर जे होस् तलभन्दा चाहिँ राम्रै हो है, सजिलै छ। अब बाढी पहिरो आयो भने त्यति नोक्सान हुँदैन होइन त।
क्षति कम हुने ठाउँ हो यो चाहिँ। अब तल चाहिँ थाहा छैन के हुन्छ भने।
यहाँ चाहिँ लगभग लगभग कतिवटा खोर छ तपाईँ भनिदिनुहोस्।
यहाँ लगभग हाम्रोमा यो दुईवटा हो, यहाँ तिनवटा पाँचवटा, अनि माथि ठुल्ठुलो दुईवटा छ। लगभग 15-20वटा दरको पाठा चाहिँ अट्ने खालको छ माथि चाहिँ ठुलो। यहाँ चाहिँ ठाउँै अलिक साँघुरो भएर, ठाउँ सानो भएर सानो सानो मात्रै 4-5वटा 3-4वटा अट्ने खालको मात्रै खोर बनाएको।
तर जे होस् ठुलो राम्रो त छ है।
राम्रो सजिलो छ ठाउँ चाहिँ।
यहाँ चाहिँ राम्रो सिँढी रहेछ यसरी हिँड्ने,
पानी पनि महँगो होइन त यो पाइप 1600 रुपियाँको पाएको।
लास्टै महँगो पर्छ। यहाँ चाहिँ दुईवटा फर्म ए दुईवटा खोर ठुल्ठुलो रहेछ। यहाँ चाहिँ झन् ठुल्ठुलो, यहाँ त कटिङको राख्नु यहाँ कतिवटा अट्छ
यहाँ चाहिँ कटिङको खै
जति त अट्छ।
15वटा जति अट्छ होला हौ। खोर ठुल्ठुलो छ, डुल पनि ठुलो छ।
तर यहाँ चाहिँ के भन्छ
यहाँ चाहिँ निलो टनेल लाएर बिजोग बनाइदिएको छ मेरो बोयफ्रेन्डले। अब आँखा नदेख्ने जस्तै कालो छ है, तर बिस्तारै बानी हुन्छ होला काम गर्दै जाँदा है।
हेर्दै तर बानी हुन्छ।
नभएर
अब बिस्तारै लाउनुपर्छ त्यो तलको काटेर
काटेर यहाँको नयाँ लगाउन। यहाँ चाहिँ दुईवटा खोर ठुल्ठुलो,
पर्छ। यता चाहिँ अब दाउराहरू राख्ने ठ्याक्कै मिलो मजाले उ गरेर है।
दाउरा राख्ने कता, दाना राख्ने कता भइरहेको छ। ऊ त्यो भित्तामा पनि कोठा चाहिँ अभर पर्दा भनेर स्टोर जस्तै